एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुग्लुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताको आँसु। हाम्रा लागि समान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
पश्चिम रुकुमको चौरजहारी नगरपालिका वडा नम्बर 7 मा रहेको लापुरी खोला लघुजल विद्युत आयोजना अनिश्चित समयका लागि बन्द भएको छ। अविरल वर्षासँगै आएको बाढीले विद्युत कुलो बगाएपछि विद्युत उत्पादन सेवा अनिश्चित समयका लागि बन्द भएको हो। 80 किलोवाट विद्युत उत्पादन क्षमता रहेको माइक्रो हाइड्रोपावरबाट उत्पादन भएको विद्युत करिब 1200 घरधुरीले प्रयोग गर्दै आइरहेका थिए। विद्युत आपूर्ति सेवा बन्द भएसँगै नगरपालिकाभित्र रहेका वडा नम्बर 7 नार्जी, खत्रीगाउँ, कुमाईगाउँ, काप्रा वडा नम्बर 8 सोतीखोला, बसीगाउँ, सोतीगेसमा र वडा नम्बर 9 को कोटगाउँ र गुर्ताल गाउँका उपभोक्ताहरू विद्युत सेवाबाट वञ्चित भएका छन्। उपभोक्ताहरूले विद्युत नियमित सुचारूको माग गरे तापनि आर्थिक अभावले गर्दा वर्षासँगै आएको खहरे खोलाले बगाएको विद्युत कुलो निर्माण गर्न नसकिएको उपभोक्ता समितिका अध्यक्ष इन्द्रलाल शर्माले बताउनुभयो। ABC reporter Gopal Regmi. Jajarkot जिल्लाको भेरी नगरपालिका वडा नम्बर 3 र 1 मा स्थानीयहरू पहिरोको जोखिम बढेपछि रातभरि सुत्न सकेका छैनन्। भेरी नगरपालिका वडा नम्बर 1 स्याला, कल्याणपुर स्यालाका स्थानीय खड्ग सुनार, दण्डवीर सुनार, बालबहादुर सुनार, ललित थापा, सरीराम सुनाल, दलराज विक, प्रवीण विक, बलबहादुर विक, मनोज कामी, भरत केसी, गुलाब सुनार, लालबहादुर नेपालीका घरमा पहिरोको जोखिम बढेपछि उनीहरू रातभर निदाउन नसकेका हुन्। घरभन्दा माथि सडक निर्माण गरेको कारण सडकको पहिरोले घरहरू जोखिममा परेका हुन्। उनीहरूले धान लगाएका सयौं मुरीका खेतहरू बाढी र पहिरोको जोखिममा परेका छन्। त्यस्तै वडा 3 सिटिजन्स बैङ्कमा पहिरोको जोखिममा परेको छ। कमान खड्का, भीमराज सिंह, तेजबहादुर खड्की लगायतका दर्जन घरहरू जोखिममा परेका छन्। लगातार पानी पर्दा घर तथा खेतहरू जोखिममा परेका हुन्। जोखिममा परेका बस्तीमा स्थानीयले आफै तारजाली खरिद गरी जाली भर्न थालेको बताएका छन्। ABC reporter Hemant KC, Jajarkot. बाजुराका 3वटा स्थानीय तहमा प्रहरी चौकी स्थापना भएका छन्। सदरमुकामबाट निकै टाढा रहेको स्वामी कार्तिक खापर गाउँपालिका, बुढीनन्दा नगरपालिका र सदरमुकाम नजिकैको गौमूल नगरपालिकामा प्रहरी चौकीको स्थापना गरिएको हो। चौकी स्थापनाका लागि बाजुरावासीको पटक पटकको मागलाई प्रदेश सरकार, केन्द्रीय सरकार र गृह मन्त्रालयले निर्णय गरी साउन 1 गते लागू हुने गरी चौकीको स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी चेतनाथ बरालले बताएका छन्। साउन 1 गतेबाट गौमूल नगरपालिकामा कार्यालय स्थापना भइसकेको र बुढीनन्दा नगरपालिका र स्वामी कार्तिक खापर गाउँपालिकामा साउन 2 गतेबाट सञ्चालनमा आएको प्रहरी नायब उपरीक्षक सागर बोहराले बताएका छन्। बाजुराको कोल्टी स्थित प्रहरी चौकी क श्रेणी इन्सपेक्टरको कमान्डमा रहने र अन्य दुई चौकी ख श्रेणी सहायक इन्सपेक्टरको कमान्डमा रहने गरी स्थापना गरिएको जिल्ला प्रशासन कार्यालय बाजुराका प्रमुख जिल्ला अधिकारी बरालले बताए। प्रमुख जिल्ला अधिकारी बरालका अनुसार यो साउन महिनाभित्र बाजुरावासीको सुरक्षाका लागि थप सशस्त्र प्रहरी गणको पनि स्थापना गरिने बताएका छन्। प्रहरी चौकी स्थापना भएपछि स्थानीयवासी खुसी भएका छन्। ABC reporter Gagan Ayadi, Bajura. बझाङको थलारा गाउँपालिकामा पहिलो पटक सीसीटीभी क्यामेरा जडान गरिएको छ। थलारा गाउँपालिकाका अध्यक्ष भुवनेश्वर उपाध्यायले गाउँपालिकामा भएका कामकाज चुस्त र दुरुस्त बनाउनका लागि गाउँपालिकामा सीसीटीभी क्यामेरा जडान गरिएको बताए।
यस्तै थलारा गाउँपालिकामै गाउँपालिकाभित्र रहेका सम्पूर्ण उच्च माध्यमिक विद्यालयमा पहिलो पटक इलेक्ट्रोनिक हाजिरी जडान गरिन लागेको जानकारी दिए। रुकुम जिल्लाको सानीभेरी गाउँपालिकामा पूर्ण खोप गाउँपालिकामा घोषणा गरिएको छ। नेपाललाई पूर्ण खोप सुनिश्चित देश बनाउने राष्ट्रिय लक्ष्य अनुसार सानीभेरी गाउँपालिकालाई पूर्ण खोप गाउँपालिका घोषणा गरिएको हो। गाउँपालिकाभित्र चालु आर्थिक वर्षभित्र सबै खाले खोपहरू 95% पुरा भएको तथ्याङ्क अनुसार गाउँपालिका पूर्ण खोप गाउँपालिका घोषणा गर्न योग्य भएको सानीभेरी गाउँपालिका स्वास्थ्य संयोजक लोकेन्द्र डाँगीले बताउनुभयो। पूर्ण खोप गाउँपालिका घोषणा गर्दै प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति प्रमुख राजकुमार शर्माले गाउँपालिकालाई पूर्ण खोप गाउँपालिका घोषणा गर्न अत्यन्तै सराहनीय पक्ष भएको र यसलाई दिगो बनाउन जोड दिनुपर्ने बताउनुभयो। गाउँपालिकाले पूर्ण खोप गाउँपालिका घोषणा कार्यक्रममा विभिन्न पक्षबाट सरसहयोग गर्ने महिला स्वास्थ्य स्वयंसेविका तथा गाउँपालिका भित्रका स्वास्थ्यकर्मीहरूलाई सम्मान गरेको छ भने कार्यक्रममा आफ्नो कला र झाँकी प्रस्तुत गर्ने कलाकार तथा समूहलाई पुरस्कृत गरेको छ। घोषणा कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नरबहादुर पुनको अध्यक्षता रहेको थियो भने जिल्ला समन्वय समिति प्रमुख राजकुमार शर्माको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। एबीसी रिपोर्टर गोपाल रेग्मी, रुकुम पश्चिम।
बाँकेको नेपालगञ्ज नेपालको पुरानो व्यापारिक सहर हो। पुरानो सहर भएर पनि नेपालगञ्ज पछिल्लो समय अस्तव्यस्त हुने गरेको छ। सहरमा व्यवस्थित रूपमा काम अगाडि बढ्न नसक्नु यहाँको मूल समस्या हो। केही वर्ष यता नेपालगञ्जमा सवारी चाप बढेसँगै ट्राफिक व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। स्थानीय तहको निर्वाचनको समयमा नगरलाई आफूले जिते स्मार्ट सिटी बनाउने बाचा गरेका जनप्रतिनिधिहरूलाई यति बेला नेपालगञ्जको ट्राफिक व्यवस्थापन चुनौती बनेर खडा भएको छ।
जताभावी सवारी साधन पार्किङदेखि फुटपाथ कब्जा गर्ने प्रवृत्तिसम्मका कारण नेपालगञ्ज क्षेत्रको ट्राफिक व्यवस्थापन गर्न समस्या उत्पन्न भएको छ। पछिल्लो समय यस क्षेत्रमा सवारी साधनको चाप ह्वात्तै बढे पनि उचित पार्किङ स्थलको व्यवस्था भने हुन सकेको छैन। जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिरेन्द्र बहादुर रोकायाले अव्यवस्थित सवारी पार्किङ, पार्किङ स्थल नहुनु, सडकदेखि फुटपाथसम्म अतिक्रमण, छाडा चौपाया नेपालगञ्जमा ट्राफिक व्यवस्थापनका मुख्य समस्या रहेको बताए। ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक रोकाएका अनुसार सडकमा नै अव्यवस्थित तरिकाले सवारी साधन पार्किङ, सडक कब्जा गरी व्यवसाय गर्नु ट्राफिक व्यवस्थापनका मुख्य चुनौती हुन्। उचित पार्किङ स्थलको व्यवस्था नेपालगञ्ज उपमहानगरपालिकासहित कुनै सम्बन्धित निकायले गरिदिए पार्किङ समस्या केही हदसम्म हल हुने उनले बताए।
सर्वप्रथम त मैले ट्राफिक जुन पार्किङ छ नि, पार्किङको समस्या देखिएको छु। अनि पार्किङ पनि कस्तो भने अव्यवस्थित रूपमा पार्किङ छ, सडकमा राख्ने गरेको छ अनि सडकको छेउछाउमा जथाभावी रूपमा राख्ने, त्यसपछि नमिलाएर राख्ने। अनि अर्को मेन समस्या के देखियो भने पार्किङको लागि कुनै निश्चित ठाउँहरू हुन्छ नि, त्यो ठाउँहरू चाहिँ नतोकिएको। यदि त्यस्तो गरिएको खण्डमा पार्किङको लागि चाहिँ कुनै ठाउँहरू तोकिदियो, जस्तै नगरपालिकाले भनौँ अथवा अन्य कुनै सरोकारवाला निकायहरूले नै त्यसको लागि एउटा व्यवस्थापन गरिदियो भने यो पार्किङको समस्या के हदसम्म समाधान हुने थियो।
नेपालगञ्ज बजारमा मनपरी रूपमा सवारी साधन पार्किङ गरिराखेको देख्न सकिन्छ। त्यसमा पनि छाडा रूपमा छोडिएको पशु चौपाया समेत ट्राफिक व्यवस्थापनका लागि चुनौती बन्दै गएका छन्। पहिलेको तुलनामा नेपालगञ्ज क्षेत्रमा सडक चौडा बने पनि ट्राफिक व्यवस्थापन झनै भद्रगोल छ। पुरानो शैलीमा सडकको व्यवस्थापन सम्भव नभएकोले केही फरक परिवर्तन गर्नुपर्ने ट्राफिक प्रमुख प्रहरी निरीक्षक रोकाया बताउँछन्। ट्राफिक प्रहरीले मात्र चाहेर नेपालगञ्जको ट्राफिक व्यवस्थापन हुन नसक्ने भन्दै उनले यहाँका सरोकारवाला अन्य निकायहरूले पनि सहयोग गरे ट्राफिक व्यवस्थापन गर्न सजिलो हुने बताए।
नगरपालिकाले चाहिँ बढी इनिसिएसन लिनुपर्ने हो र त्यसको लागि चाहिँ हामीले सपोर्ट गरिरहेछौँ र हामी सपोर्ट पनि गर्नेछौँ। र यसको अतिरिक्त यो कामहरू चाहिँ एकदम कोअर्डिनेटिभ तरिकाले गयो भने चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ के गर्छ, यसले चाहिँ सहजीकरण गर्छ र चाहिँ जस्तै अब नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने जुन एउटा परिकल्पना छ त्यसलाई पनि यसले चाहिँ केही हदसम्म टेवा पुग्नेछ भन्ने मैले आशा लिएको छु।
धम्बोजी चोक, बीपी चोक, त्रिभुवन चोक, सेतुबिक चोक लगायतका पिक our टाइममा ट्राफिक जाम समेत हुने गरेको छ। ठूला सवारी साधन साना सडकमा लैजानु समेत यहाँको मुख्य समस्या हो। नेपालगञ्ज उपमहानगरपालिकाले नगरको ट्राफिक व्यवस्थापनको लागि केही प्रयास गरे पनि त्यो प्रयास सफल हुन सकेको छैन। नेपालगञ्ज उपमहानगरपालिकालाई सुन्दर बनाउनको लागि एउटा मुख्य आधार हो ट्राफिक व्यवस्थापन।
स्थानीय जनप्रतिनिधिहरूले भाषणमा मात्र स्मार्ट सिटी बनाउने भन्दा पनि सबैको सहयोग लिएर साँच्चीकै स्मार्ट सिटी बनाउनको लागि सबैभन्दा पहिले ट्राफिक व्यवस्थापनमा लाग्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj, Banke.
Traffic व्यवस्थापन प्रभावकारी हुन नसक्नुको अर्को कारण चुस्त ट्राफिक प्रणालीको अभाव पनि हो। सवारी साधन जतासुकै रोकेर यात्रु ओह्राल्न वा राख्न पाइँदैन, तर उक्त प्रयोजनका लागि ट्राफिक सङ्केतसहितको पर्याप्त स्थान छुट्याइएको पनि पाइँदैन। सवारी साधनले आफ्नो लेनमा मात्र रही सवारी अनुशासनको नियम पालना गर्नुपर्ने हुन्छ, तर धेरै स्थानमा लेन विभाजनको सङ्केत नै हुँदैन। बाटोको दायाँ बायाँ मोड निषेध गरिएको हुन्छ, तर निषेधसहितको चिन्ह स्पष्ट देखिने गरी राखिएको पनि हुँदैन। ट्राफिक व्यवस्थापनको जिम्मा सरकार र ट्राफिक प्रहरीको मात्र नभएर आम यात्रुको पनि हो। बाटो हामी सबैको साझा हो र यसको उपयोग सबैले समान रूपमा गर्न पाउनुपर्छ भन्ने कुराको आत्मसात गरी ट्राफिक नियमको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसो हुन सकेमा ट्राफिक व्यवस्थापन प्रभावकारी हुन गई अनावश्यक ट्राफिक जाम, अकल्पनीय दुर्घटना र जनधनको क्षति जस्ता कुराबाट न्यूनीकरण हुन सक्छ। यस्ता कुरामा ध्यान दिन सकेको खण्डमा ट्राफिक व्यवस्थापनमा सहज हुने देखिन्छ। समयक्रमसँगै मानिसहरू स्वास्थ्यप्रति सचेत बन्दै गएका छन्। संवेदनशीलताको विकास हुँदै गएको छ। सुरुका दिनहरूमा प्राय भात खाने प्रचलन रहे पनि पछिल्लो समय मानिसहरू खानाको रूपमा परिवर्तन गर्दै रोटी समेत खाने गरेका छन्। तर रोटी पकाउन प्रयोग हुने पिठो नै गुणस्तरहीन भेटिएपछि रोटी खाने उपभोक्ताहरू एकपटक झस्किनुपर्ने देखिएको छ।
बुटवलको बजारमा भेटिएको गहुँको पिठोमा प्लास्टिक र बोसो जस्तो पदार्थ भेटिएको छ। उपभोक्ताका बीच लोकप्रियता कमाएको घडी र घराना ब्रान्डको पिठोमा अखाद्य पदार्थ भेटिएको स्थानीय व्यवसायीले बताएका छन्। सामान्यतया गहुँको पिठो पानीमा घोल्दा सजिलै घोलिने गर्दछ। पानीमा घोल्दै जाँदा सबै पानीमा घोलिएर जानु गहुँको पिठोको प्रकृति नै हो। तर घडी र घराना ब्रान्डको आटा पानीमा घोलिएर जाँदैन। 200 ग्राम पिठो पानीमा घोल्दै गर्दा 50 ग्रामभन्दा बढी आटा पानीमा नघोलिएपछि दुई ब्रान्डको पिठोप्रति आशंका जन्मिएको छ। रोटी बनाउनका लागि मुछिएको पिठो पानीमा नघोलिने मात्र होइन, प्लास्टिक जस्तै तन्किने समेत गरेको छ। पिठोमा प्लास्टिक रहेको आशंका लागेपछि पिठोलाई पोलेर हेर्दा घडी ब्रान्डको पिठोमा मासुजन्य पदार्थको गन्ध आएको र घराना ब्रान्ड आटामा प्लास्टिककै गन्ध आउने गरेको छ। त्यसो त होटल व्यवसायी र उपभोक्ताहरूले घडी र घराना ब्रान्डमा मिसावट भएको भन्दै इलाका प्रहरी कार्यालयसम्म पुगेका थिए। तर उद्योगीहरूले विभिन्न तर्क गर्दै घटनालाई सामसुम पारेका थिए। बुटवलका होटल व्यवसायीहरूले ती ब्रान्डका पिठोमा पटक पटक प्लास्टिकको टुक्रा भेटिने गरेको बताए।
यस्तो लानु पहिलोचोटि म देख्दैछु कि भुँडीमा धेरैचोटि म प्लास्टिक भेटाएको छु कि आटा लगाउने बेलामा, बेल्ने बेलामा।
स्थानीय बुटवलको राम मन्दिर लाइनमा होटल व्यवसाय गर्ने भैरव रेस्टुरेन्टका सञ्चालक कमल मल्होत्राले दुवै ब्रान्डमा प्लास्टिक मिसाएका कारण समस्या उत्पन्न भएको आरोप लगाए।
भिजाएकोमा उसमा पनि धेरै आउँछ, यो भिजाएको पनि थियो भने
कहाँ यो त अझै मजाले तन्किन्छ नि, यस्तो छ त यो।
यो त पानीले गर्दा टुक्रा टुक्रा परेछ, पानी पुरै नित्रिने त पुरा तलक्कै तन्किन्छ।
यता उद्योगीहरू पनि उपभोक्ताको आरोप स्वीकार गर्न तयार छैनन्। गहुँमा पाइने ग्लुटिन पदार्थका कारण पिठो मुछ्दा तन्किने गरेको उनीहरूको भनाइ छ। बुटवल फ्लोर मिलका सञ्चालक राजेन्द्र ओझाले ग्लुटिनको विशेषता थाहा नपाएका कारण उपभोक्ताहरूमा आशंका भएको बताए।
गहुँमा एक ग्लुटन भन्ने एक किसिमको पदार्थ हुन्छ र नर्मली गहुँमा 8.5 देखि 9.5 10% ग्लुटनको मात्रा हुन्छ र स्पेसली नेपाली गहुँमा 8.5 देखि 9.5% ग्लुटन हुन्छ। त्यो गहुँको स्वाभाविक र प्राकृतिक रूप हो। विशेष गरेर ग्लुटनको मात्राले मैदालाई तन्काउने काम गर्छ। कुनै पनि आटा या मैदाको पिठोलाई मुछ्नुहुन्छ, मुछिसकेपछि डल्लो बनाएर त्यसलाई पखाल्दै जानुभयो भने सेतो भाग, मैदाको भाग र आटाको भाग धोइँदै पखालिँदै जान्छ र अन्तिम रूपमा केही मात्रामा त्यही जति प्रतिशत ग्लुटन हुन्छ त्यो एउटा तन्किने पदार्थको रूपमा हेर्दाखेरि रबर जस्तो देखिन्छ, त्यो बाँकी रहन्छ, त्यसैलाई नै हामी ग्लुटन भन्छौँ।
बुटवल फ्लोर मिलका सञ्चालक सम्पर्कमा आए पनि घराना फुड्स उद्योगका सञ्चालक सुशील गोइन्का भने विभिन्न बहाना बनाउँदै सम्पर्कमा आउन चाहेनन्।
घराना ब्रान्डको पिठो आगोमा पोल्दा प्लास्टिकको गन्ध आउने गरेको छ। स्वास्थ्यभन्दा ठुलो मानिसका लागि अरू के नै होला र? तर स्वास्थ्य जस्तो संवेदनशील विषयमा पटक पटक मुद्दा उठ्दा पनि सरकारी निकाय सक्रिय हुन नसक्नु भने चिन्ताको विषय हो। पिठोमा प्लास्टिक भेटिएको भन्दै प्रहरीसम्म नै घटना पुग्दा पनि सरकारको खाद्य तथा गुण नियन्त्रण कार्यालयले उद्योगहरूबाट नमुना बरामद समेत गरेको छैन। के जनताको स्वास्थ्यको बारेमा ध्यान दिनु राज्यको जिम्मेवारी होइन? सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
बजारमा अखाद्य तथा म्याद गुर्जिएका सामानहरूको बिकबिकी बढ्दैछ। जनताको प्रत्यक्ष स्वास्थ्यसँग खेलवाड गरिरहेका छन् विभिन्न उत्पादक उद्योगहरूले। यस्तै उदाहरणको रूपमा लिन सकिन्छ बुटवलमा भेटिएको गहुँको पिठोमा प्लास्टिक र बोसो जस्तो पदार्थ। के हो यो? किन यसरी खेलवाड गरिँदैछ जनताको स्वास्थ्यमाथि? कारवाही गर्ने निकाय किन मौन छ? किन मौन छन् अधिकारकर्मीहरू? बुटवलमा यो पहिलो पटक भने होइन, पटक पटक मुद्दा उठ्दा पनि सरकारी निकाय सक्रिय हुन नसक्नु चिन्ताको विषय हो। पिठोमा प्लास्टिक भेटिएको घटना प्रहरी समक्ष पुग्दा पनि सरकारको खाद्य तथा गुण नियन्त्रण विभाग किन मौन छ? के जनताको स्वास्थ्यबारे ध्यान दिनु राज्यको जिम्मेवारी होइन? यसबारे समयमै ध्यान दिन आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।